ल है, आज चाहिँ हामी कहाँदेखि रे?
हामी कुनारदेखि
कुणारदेखि चुवाहाटीसम्मको यात्रा छ, तर हाम्रो भुवन चाहिँ कहाँ जाने हो?
काठमाडौँसम्म केटिएम
काठमाडौँ जाने हो। तर फाइनली आज चाहिँ चार्जर मिल्यो है,
चाँडो फाइनली मिल्यो डुप्लिकेट।
चार्जर चाहिँ मिल्यो। चार्जरको यार पल्लो छैन यार हाम्रो, यो यसको डाटा केबल त छैन, डाटा केबल चोर जाम चालु।
ल गाइजहरू यहाँ पनि छ नि साथीहरू,
यतातिर ल चुहाटीसम्म गएर आउँला जाम घाम क्या
ल म फोन गर्छु तँलाई बेला बेला।
मिजु ल
कता बस्नु पछाडि हो?
यस्तो भयो यार, चार्जरै उता साट्दैछ यार, म त भलकमा जोडिरहेको छु कि। ल ए ल हुन्छ, यतैतिर भए परे।
ल भुवन म फोन गर्छु।
ल ओके, अलि अलि घोप्टो पर्यो।
ल मिजु ओके। टोली गर जेनजी काठमाडौँ हिँड्यो आन्दोलनमा,
यता
आन्दोलन सरकार चेन्ज गरेर आउँछौँ हामीले, सरकार चेन्ज गरेर।
जेनजी आन्दोलनमा हिँडिसक्यो ल।
कुमारदेखि फेरि कुमारसम्म चौखानसम्म जाने हो।
चुहाटी यार चार्जर यार, चार्जरको डाटै
ओ सन्जय दाइ कहाँ हो?
ए लागियो
हाम्रो जो भए पनि होटेलवाला साहुले त पक्कै होइन होला, भाउ हो त्यो चाहिँ थाहा भएन। यो 120 वाटको चार्जर चाहिँ मिल्यो, डाटा केबल मिलेन, यस्तो नक्कली डाटा केबल चाहिँ आएर।
फेरि त नि यार सरकार नक्कली भयो जस्तो।
त्यही त, यो चाहिँ एकदमै हाम्रो धेरै के छ अरे कम्प्लेन छ,
अनि धेरै कमी गुनासो छ हाम्रो यहाँ कुमार सरको।
धेरै गुनासो। मेरो मोबाइल चार्जर नहुने भयो, त्यही भएर म चाहिँ यहाँ चुहाटीसम्म गएर चार्जर नयाँ चार्जर मात्रै सके मिलेसम्म ल्याउँछु, नमिले त्यस्तै हो फेरि।
यस्तै जाने खलाङ्गासम्म।
हेरौँ अब होइन, अलिक भित्र बस्ने ठाउँ नभएर हो कि। तिमी पनि उयो खलङ्गा हो,
अँ काठमाडौँ
खलङ्गा खलङ्गा
काठमाडौँको टोली उठ्सी त हिँड्दैछु म। विशेष अगाडिपट्टि ल क्यामेरा चेन्ज, मोड चेन्ज भयो छतमा हामी
ट्याक्क गाउँघरमा ट्याक्क काम भइरहेछ सर पारेर हाम्रो
परालका कामहरू छ यतातिर। ल यस्ता दिदीहरूलाई ल गाडीमा
प्याक छ त गाडी त आज त।
दाइ छोप्नु दाइ यसो अगाडि राम्रोसँग देखाउनु है।
ल है ल है लागियो लागियो काठमाडौं तिर लागियो।
स्पेसल भलग हुनु पर्यो नि त।
स्पेसल भलक त अब यार
जेनजी नयाँ सरकार गर्नलाई गाउँबाट फेरि जेनजी फर्किसके बजारमा।
अब हामीले नयाँ सरकार सङ्गठन गर्ने है।
चोर नेताहरू अलि सजग भएर बस।
यहाँ त लडिन्छ यार, क्या खुट्टा टेक्नु ठाउँ छैन यार राम्रोसँग यार। खै भुवन एउटा यसमा राख्छु
पारी पारी खुट्टा राखेको यस्तो
जेनजीले हरेक अवस्थामा सहन्छ।
यस्तो।
जेनजीले
सहनशील क्षमता धेरै छ है हाम्रो। ल स्पेसल ल गाडीमा भित्र बस्ने ठाउँ नभएर यस्तै हामी हल्लिएर भए पनि हिँडिरहेका छौँ। विशेष मेसेज के छ त हाम्रो जेएनजीका भाइ बहिनीहरूलाई अझै?
देशको जेनजी हामी चाहिँ गाउँबाट छिरिसक्यौँ हामी। अब हरेक क्षेत्रबाट साथै प्रदेशबाट जेनजी चाहिँ काठमाडौँ फेरि छिर्नुपर्छ।
फेरि नयाँ सरकारको लागि नयाँ
सुशीला कार्कीले खासै राम्रो नेतृत्व गर्न नसकेर अब नयाँ प्रधानमन्त्री नयाँ राष्ट्रपति प्रत्यक्ष चुनावसहित फागुन 21 गते नयाँ चुनावसँग
त्यो हामी चाहिँ एकदम जमर्कोमा उठिसकेका छौँ।
ओसी
बसेर मुतेपछि उठ्नु नसक्ने
यहाँ त टाइम भयो के रोक्यो के फेरि रोक्यो कि उता क्या?
घोप्नु पर्ला नि।
भिडियो रोक्यो अरे।
ए यो चलिरहेको ल है। ल विशेष के भन्दै थियौँ हामी,
80% चाहिँ चुनावमा 80% जेनजीलाई हाल्नुपर्छ।
जेएनजी हुनु पर्यो, हाम्रो प्युठानबाट पनि हुनु पर्यो फेरि
जेनजी हाम्रो कुमार सरलाई उठाउने बुढो भएको छ प्युठानबाट।
स्पेसल। यहाँ म उठ्ने भन्ने प्लान छ, नभए अरू कोही पनि उठ्ने प्लानमा हुनु पर्यो है।
तर भोट त अब एमाले माओवादी काङ्ग्रेसलाई भोट हाल्न भएन।
भइसक्यो गयो अब भेलु बाजेले भने नि पख्नुहोस् है, अहिले कस्तो सरकार छ अरे हो भने जस्तै भएको थियो अरे।
तेरीमा टोक्ने अब चाहिँ त्यसमा भोट हाल्न बिल्कुल हुन्न।
त्यस्ता भोट हामीले चाहिँ बिल्कुलै नहाल्ने। विशेष हामी चाहिँ प्रत्यक्ष प्रसारणमा काठमाडौँ गएर हामीले लाइभ, हाम्रो म त जान सक्दिनँ, तर हाम्रो भुवन जेएनजीलाई पठाइएछ।
जेनजीलाई पठाइएछ युवा नेता सन्तोष जीसी, जेनजी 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 सन्तोष।
भुवन प्लस के नाम रे, सन्तोष जीसी दुई भाइलाई पठाइएको छ। यो हामीले चाहिँ यो चुनाव गरेर स्पेसल चुनावमा बहुत के अरे भारी मर्मतमा भोट पाएर हामीले चाहिँ दुईजनालाई काठमाडौँ पठाइसकेका छौँ है।
हाम्रो विशेष सूचना हाम्रो काठमाडौँ जाने उद्देश्य चाहिँ जेनजी युवा चाहिँ एकदम सक्रिय हुने र फागुन 21 गते हुँदै गरेको चुनावमा 80% जेनजीलाई चाहिँ सहभागी गराउने, प्रत्यक्ष चुनाव गराउने, प्रत्यक्ष जनताले भोट हाल्न प्रधानमन्त्री राष्ट्रपति चुन्ने र यो संसदलाई संविधानलाई खारेज गर्ने र नयाँ संविधानलाई एउटा संशोधन गरेर यो देशलाई नयाँ तरिकाले अगाडि बढाउनुपर्छ भन्ने तरिकाले हामी हिँडिरहेका छौँ।
एकदम राम्रो,
हरेक युवाहरूले सतर्क हुनुपर्छ। एमाले माओवादी काङ्ग्रेस भन्दै अझै पनि हिँड्नुभयो भने तपाईँको देश चाहिँ अझै पनि जमिन मुनि जानेछ भन्ने हामीले कल्पना गरेका छौँ।
यस अझै दुःख पाइन्छ र दुःख विशेष चाहिँ दुईवटा पछाडि बाजे पनि एकदमै युवामा जोस र जाँगर भएको मान्छे हो, युवामा नै युवालाई चाहिँ साथ दिने मान्छे, शक्ति प्रदर्शन गर्नको लागि। यता चाहिँ हाम्रो श्री भानुभक्त सेकेन्डरी स्कुल हो कि के हो यो?
हामीले पढे लेखेको
सेकेन्डरी स्कुल चाहिँ हामीले यहाँ कमसेकम 12सम्म छ नि त, 12सम्म।
12सम्म हामीले अध्ययन गरिसकेका छौँ, यहाँबाट धेरै कुरो सिकिसकेका छौँ। हाम्रा युवाहरूले हाम्रो बालबालिकालाई यो स्कुलमा आएर पढ्न हामीले आग्रह गर्छौँ। प्राविधिक शिक्षा, यसमा प्राविधिक शिक्षा पनि रहेको छ।
यो स्कुलमा आउनु होला।
अझ
हामी चाहिँ हर चिजलाई जोडेछौँ। विशेष चाहिँ हाम्रो अलि प्रधानमन्त्रीमा को को छ, तिनवटा नाम म लिन चाहेँ, के अरे रवि लामिछाने, अनि हर्क साम्पाङ अनि बालेन्द्र शाह, तिनवटामा को छ विशेष हाम्रो भुवनको नजरमा?
रवि लामिछाने, बालेन शाह, विशेष चाहिँ बालेन शाहलाई लिनुपर्छ अहिले देशको लागि। यो अवस्था, यो दुःख, देश रोइरहेको बेलामा आँसु पुछ्ने व्यक्ति भनेकै बालेन शाह हो।
तर पछिल्लोचोटि चाहिँ बालेन शाहले चाहिँ अलि साथ छोडेको भनेर भन्छन् नि त, किन?
बालेन शाहले होइन, अहिले हामीले चाहिँ अल्पकालीन उद्देश्य हेरेर हुँदैन, दीर्घकालीन उद्देश्य हेर्नुपर्छ। बालेन शाहले चाहिँ लामो लामो समय, बालेन शाहले चाहिँ लामो समयको अवस्थालाई हेरिरहनु भएको छ।
6 महिने चुनावको लागि
उहाँले चाहिँ हाम्रो साथ छोड्नुहुन्न। उहाँ चाहिँ मजबुत तरिकाले अहिले चाहिँ अल्पकालीन रूपमा केही दीर्घकालीन योजना बनाइरहनु भएको छ। उहाँ हाम्रै साथमा हुनुहुन्छ र उहाँ आउनुहुन्छ भन्ने हामी एकदम आशावादी छौँ।
एकदमै आशावादी छौँ। अनि हर्क साम्पाङ पनि आएर रोएको भन्ने प्लान छ, मलाई देश बचाउँछु भनेर, त्यो यतातिर चाहिँ के छ विशेष धारणा?
उहाँको चाहिँ उद्देश्य उहाँको एकदम राम्रो हो, उहाँको नीति नियम र एकदम सही छ। उहाँले चाहिँ श्रम सङ्गठन एउटा पार्टी, नयाँ पार्टी दर्ता गर्नुभएको छ उहाँले।
काम पनि
उहाँको त्यो चाहिँ अब माटो चाहिँ
माटो छ क्या हो नि त सर।
के छ?
चुनाव चिन्ह चाहिँ माटो छ। तपाईँहरूले यदि हर्क साम्पाङलाई माया गर्नुहुन्छ र यदि देश साँच्चै नै राम्रो भएको देख्न चाहनुहुन्छ भने माटोमा भोट हाल्न पनि हजुरले सक्नुहुनेछ।
अनि विशेष हाम्रो अलि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने चाहिँ कस्तो लाग्छ हजुरको नजरमा?
रवि लामिछाने एकदम राम्रो मान्छे हो। बुढापाकाले चाहिँ आफूले एउटा गरिरहेको त्यो गलत बाटो अपनाएका थिए, त्यो बाटोलाई
एउटा आरोप पनि छ नि उहाँलाई चाहिँ सहकारी ठग भनेर, त्यो चाहिँ सही हो या झुटो हो?
एकदम एकदम गलत, एकदम गलत हो। बुढापाकाले चाहिँ एमाले माओवादी काङ्ग्रेसले आफूले गरी खाने भाँडो अब फुट्न लाग्यो भनेर उनीहरूले रविलाई चाहिँ एक्लो पारेर एकदम उनीहरूले चाहिँ तलदेखि माथिसम्म सेटिङ मिलाएर चाहिँ रविलाई जेल पठाइएको हो। यो सरासर युवाले चाहिँ सहने छैनन्। यदि अझै पनि यस्तै भइरह्यो भने युवा त्यो एउटा झल्को मात्र देख्नु भएको छ, ठुलो आगो चाहिँ अझ बल्ने छ काठमाडौँमा। त्यो हजुरहरूले पुरा देशमा सातै प्रदेश 77 जिल्ला 753 स्थानीय तहमा चाहिँ आगो बल्नेछ भन्ने हामीले यसै भिडियो मार्फत जानकारी दिन चाहन्छौँ।
काठमाडौँ लगायत पुरा प्रदेशमा, सातौँ प्रदेशमा। ल एकदमै धन्यवाद। विशेष चाहिँ हामी अहिले चुहाटीको क्षेत्रमा आइसकेका छौँ, प्रवेश गरिसकेका छौँ भने विशेष चाहिँ अब काठमाडौंतिर मेरो चाहिँ यहीँसम्म यात्रा रहनेछ है।
हामी आइसक्यौँ।
बाँकी
कुमार सरलाई चाहिँ हामीले मल्लानी दुईको चाहिँ लिडर दिएका छौँ। यदि आइपऱ्यो भने चाहिँ कुमार सरले चाहिँ मल्लानी दुई चाहिँ हेर्नुहुन्छ, जनताको चाहिँ भलो गर्नुलाई, ख्याल गर्नुलाई सबैको हामीले चाहिँ एक रूपमा चाहिँ सातै प्रदेशमा चाहिँ आन्दोलन जारी गर्ने भन्ने हामीले यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ।
अहिलेको लागि ख्याल गर्नु होला, सम्झिनु होला है। ल एकदमै विशेष भलगमा जोडिनु भएकोमा हाम्रो भुवन अनि के अरे सन्त बहादुरलाई जेएनजी स्टेसनको अहिले चाहिँ हाम्रो भाइहरूलाई एकदमै धन्यवाद।
जेनजी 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 सन्तोषजी
र विशेष चाहिँ अब काठमाडौंतिर लाग्नुभएकोमा एकदमै शुभयात्रा छ मेरो तर्फबाट। विशेष चाहिँ हामी जति पनि हेर्ने भ्युजरहरू हुनुहुन्छ हजुरको हामी सबैको तर्फबाट हजुरहरूलाई एकदमै शुभकामना र काठमाडौँ गएर चाहिँ तहल्का मचाउनु, प्युठानको नाम रोशन गर्नु लगायत प्युठानको मात्र नभएर पनि हाम्रो देशकै नाम रोशन गर्ने पक्षतिर लाग्नु, एकदमै हाम्रो साथ र सपोर्ट कहीँ जाने छैन।
एकदम हजुर।
ल एकदमै छ। विशेष चाहिँ अब हामी लास्टमा अन्त्यमा के छ त विशेष म्यासेज?
के विशेष के भन्दा देश रोइरहेको छ, त्यो देशलाई हामीले हँसाएर आउनेछौँ।
एकदमै मिठो र राम्रो सन्देश छ। ल बाँकी नेक्स्ट भिडियोमा हामी मिल्दै गरौँ ल।
नेक्स्ट भिडियोमा भेट हुने नै छ।
जब तकको लागि जय नेपाल है, जय जिएनजी जय।
जय नेपाल, जय नेपाल।